आज राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना दिवसको तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि रविमाथि राज्यले प्रतिशोध साधो भनेर यसरी निलो फेटा लगाएर कार्यक्रम गरेका थिए र त्यहाँ चाहिँ हस्ताक्षर अभियान चलाउने भनेर अभियानका लागि आर्थिक सहयोग भनेर यसरी क्युआर कोड पनि राखिएको रहेछ। अनि यो देखिसकेपछि चाहिँ मलाई के लाग्यो भने हिजो रवि लामिछानेका बारेमा प्रश्न उठेर 3-3 महिनासम्म संसद अवरोध हुँदाखेरि हामीले ग्यालेक्सी 4K चलाउने भनेर गोर्खा मिडियामा लगानी गरेका थियौँ, तर राजनीतिमा आइसकेपछि त्यो कम्पनी घाटामा गयो। त्यहाँ परेको लगानी हाम्रो 3 जनाको चाहिँ साझेदारी छ, त्यसमा मेरो भागमा परेको चाहिँ म बेहोर्छु भनेर यसरी क्युआर कोडहरू चाहिँ राखेको थियो भने जनताले सहयोग गरेर उनी जेल जानुपर्ने स्थिति हुँदैन थियो। तर थाहा छैन, थाहा छैन, थाहा छैन भन्दा भन्दै सबै गर्न चाहिँ गर्ने अनि थाहा छैन भनेका कारणले गर्दा जेल जानु परेको हो। र अनि एउटा हस्ताक्षर गर्ने अभियान चलाउनका लागि त्यत्रो ठुलो आर्थिक सहयोग चाहिँ के चाहिन्छ हौ? पार्टीका सदस्यहरूबाट लेबी उठाएको पैसा पनि हुन्छ त। यो चाहिँ नयाँ पार्टीको नयाँ माग्ने तरिका भन्ने लाग्यो है मलाई। तपाईँहरूलाई चाहिँ यस्तो देखिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्नुहोला।